आफूलाई नै हर्षित भएको छु, गदगद भएको छु। त्यसैले नै यो एउटा फेरि म मौकामा नेपाली संस्कृति सुरक्षा परिषदको जम्मै भातृ सङ्गठनको तर्फबाट फेरि एकपल्ट म नमन चढाउन चाहन्छु। तर यसमा जुन हामीले देख्यौँ, सबभन्दा पहिलो कुरा हाम्रा मानिसहरूले कतै पनि डर गर्नु पर्दैन। भारतवर्षमा बस्ने यो विशाल भारतवर्षमा विश्वको सबैभन्दा ठुलो यो लोकतन्त्र देश, गणतन्त्र देश भारतमा नेपालीहरू कहिले पनि विदेशी हुन सक्दैनन् अनि हुँदैनन्। यो कुरालाई चाहिँ तपाईहरूले मान्नुहोस्। यसमा मैले नेपाली भन्नाले यो कुरो सोच आउँदो हो कतिपयलाई कि हामीले गोर्खा भन्नु पर्दछन्, नेपाली भन्नु हुँदैन, या त नेपाली भन्नु पर्दछन्, गोर्खा भन्नु हुँदैन। तर यस्तो खालको कतै पनि विचारधारा कहीँ पनि यो एनआरसीमा आउँदैन। उसलाई गोर्खा लेख्नु पर्दछन् तब मात्र आउँदछ, नेपाली लेख्नु पर्दछन् तब मात्र आउँदछ भन्ने यस्तो दिग्भ्रमिक भ्रान्त धारणा कहीँ पनि नहोस्। त्यो भारतीय हो कि होइन, त्यो भारतीय चाहिँ हो कि होइन, यसको चाहिँ सबैभन्दा ठुलो कुरो आउँदछ। जात आफ्नो ठाउँमा छ, आफ्नो जनसमुदायको सांस्कृतिक धरोहरहरू आफ्नो ठाउँमा छ, तर हामी भारतीय असमिया हो कि होइनन् यो सबभन्दा ठुलो कुरो हो। यसमा नेपाली र गोर्खाको कतै विवाद छैन, यो कुरो सोच्नै पर्दैन। हाम्रा नेपालीहरू कतै पनि डिभोटर हुँदैनन्। अरू डिभोटर जसलाई पनि गरेर त्यहाँ डिक्लेयर गरेको छ उनीहरूलाई कहिले पनि डिटेक्सन क्याम्पमा लान पाउँदैन। यो कुरो सबैले जानकारी पाउनुहोस्। यदि त्यस प्रकारले डिभोटरलाई कतै कतै लगेका छन् भने त्यसका लागि नेपाली संस्कृति सुरक्षा परिषद अगाडि बढेर सदैव आउँदछ। यो कुरो तपाईहरूलाई हामी आज फेसबुकको माध्यमबाट भन्दै।